ॐ गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ब्रह्मा मुरारे त्रिपुरान्तकारे भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रह शान्तिकरो भवन्तु, सर्वे ग्रह शान्तिकरो भवन्तु। ओम जय श्री गणेशाय नमः। आजको राशिफल हेर्नको लागि मेरो यस युट्युब च्यानल मार्फत मसँग जोडिनुहुने समस्त समादरणीय भक्त सज्जनहरू तथा मेरा प्रिय प्रियजनहरू, आत्मीयजनहरूप्रति फेरि आज पनि फेरि अर्को नयाँ श्रृङ्खलामा यहाँहरू सबैमा स्वीकार्नुहोस्। जय श्री राधेश्याम। नियमित रूपमा यहाँहरूसँग आजको राशिफल प्रस्तुत गर्ने क्रममा म आज पनि फेरि अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेको छु यहाँहरू समक्ष। कृपया मेरो यस भिडियोलाई, मेरो यस प्रयासलाई हेरेर साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वास लिएको छु र अन्तिमसम्म हेरेर, भिडियो अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया पनि दिनुहुनेछ भन्ने पूर्ण विश्वासका साथमा अब आजको प्रस्तुतिको आरम्भ गर्न गइरहेको छु। आजको प्रस्तुतिको आरम्भमा आजको पञ्चाङ्ग। आज मिति 2082 साल श्रावण महिनाको 24 गते शनिबार, तदनुसार अगस्त 9 तारिक सन् 2025, नेपाल सम्बत 1145। आज श्रावण शुक्ल पक्षको पूर्णिमा तिथि। आज हामी वैदिक सनातनी हिन्दू धर्मावलम्बीहरूको विशेष दिन, किनकि वैदिक तथा देवी देवताहरूको तथा पितृहरूको हरेक कर्म गर्नको लागि आवश्यक हुने जुन यज्ञोपवीत जनै छ, जनैलाई आज अभिमन्त्रण गर्ने दिन, आज ऋषि तर्पणी अर्थात् जनै पूर्णिमा। आज श्रावणी स्नान गरेर आफ्नो भक्तिभावपूर्वक आफ्ना ऋषिमुनिहरूलाई, आफ्ना पितृहरूलाई तर्पण गरी हामीले वर्ष दिनसम्म प्रयोग गरिने हरेक कर्ममा प्रयोग गरिने यज्ञोपवीत जनै आज हामी तयार पार्छौँ र यही आज यसैको शुभ दिन छ। आज यस शुभ दिनको पावन अवसरमा सबैमा म जनै पूर्णिमाको तर्फबाट जनै पूर्णिमाको यस पावन दिनमा सबैमा म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र आज विशेष संस्कृत दिवस पनि रहेको छ। आज चन्द्रमा मकर राशिमा, सूर्योदय बिहान 5:32 भने सूर्यास्त साँझ 6:45 हुनेछ। अब सुरु गरौँ आजको राशिफल। ग्रह गोचरको आधारमा तयार पारिएको आजको राशिफल अन्तर्गत आजको राशिफलको आरम्भ गरौँ मेष राशिबाट। मेष राशि हुनेहरूको लागि आजको समय अत्यन्तै फलदायी समय रहेको छ। उद्योग व्यवसायमा सोचे जस्तो प्रगति हुनेछ। मातापिताको पूर्ण रूपमा सहयोग प्राप्त हुनाले उन्नति र प्रगतिमा विशेष योगदान प्राप्त हुनेछ। अचल सम्पत्तिको कारोबारमा मनज्ञ फाइदा हुने देखिन्छ। आज दाम्पत्य सुख पनि प्राप्त हुने समय रहेको छ भने वैदेशिक रोजगारको आज तपाईलाई अत्यन्त उत्तम योग रहेको छ। माताको सामान्य स्वास्थ्यमा समस्या आउन सक्छ र शिक्षा मध्यम खालको रहेको छ तपाईको आज। वृष राशि। वृष राशि हुनेहरूको लागि आजको समय भाग्योदयको समय रहेको छ भन्नुपर्छ। आज धर्म कर्ममा मन जानेछ। घरमा धार्मिक कार्यमा सरिक हुन पाइएला। शैक्षिक स्तरमा उन्नति र प्रगतिको समाचार सुन्न पाइनेछ र सबैको आदरणीय व्यक्तिको रूपमा आज तपाईँ चिनिनुहुनेछ। आज स्त्री सुख प्राप्त हुने समय रहेको छ भने दाजुभाइमा एक किसिमको मिलनको वातावरणको सिर्जना हुन सक्छ र त्यो सँगसँगै आफ्ना आत्मीय मित्रहरूबाट आर्थिक कार्यमा सहयोग पनि आज तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि आजको दिन आम्दानीको हिसाबले राम्रो रहेको छ, तर साथी खराब सङ्गतको कारणले खर्चमा नियन्त्रण गर्न गाह्रो हुने देखिन्छ। वाद विवादमा परिन सकिन्छ भने सामान्य मुद्दा मामिला पनि झेल्नुपर्ने हुन्छ। आज तपाईलाई दुर्घटनाको सामान्य भइरहेको छ। यात्रामा विशेष ध्यान पुर्याउनु होला र स्वास्थ्यमा समस्या आउन सक्छ। टाढाको र कष्टकर यात्रा गर्नुपर्ने आज तपाईको समय रहेको छ। कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि आज आय आर्जनको क्षेत्रमा सन्तोषजनक उपलब्धि हात पार्नुहुनेछ। नयाँ नयाँ रोजगारीको अवसर प्राप्त हुनेछ भने अनायासै माया प्रेममा परिने आज तपाईको समय रहेको छ। अध्ययन अध्यापनमा सामान्य स्थिति रहला। आज तपाईको अध्ययन अध्यापनमा सामान्य स्थिति रहन सक्छ। स्वास्थ्यमा सुधार हुँदै जानेछ भने आज तपाईको बोलीमा मधुरपन आउनेछ। सिंह राशि। सिंह राशि हुनेहरूको लागि लगानीको क्षेत्रमा उच्च सफलता प्राप्त गर्नुहुनेछ, तर स्वास्थ्यमा समस्या आउनाले खर्चमा वृद्धि हुन सक्छ र आफ्नै साथीभाइहरू पनि आज एक किसिमको दुश्मनको जस्तो स्थितिमा रहन सक्छन्। साथीभाइहरूसँग सजग रहनुहोला। मुद्दा मामिलामा तपाईँले आज हार स्वीकार्नुपर्नेछ। मातासँग सामान्य मनमुटाव रहन सक्छ भने अध्ययन अध्यापनमा आज मन जाने देखिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूको लागि आज तपाईलाई अचानक धनलाभ हुन सक्छ। सन्तानको उन्नति र प्रगतिमा आनन्दको अनुभूति गर्नुहोला। शुभ समाचार सुन्न पाइने समय पनि रहेको छ। आज तपाईको सभा समारोहमा मान सम्मान प्राप्त गर्न सक्नुहुनेछ भने आत्मबल कमजोर हुनाले कार्यमा केही बाधा व्यवधान पुर्याउनु पुग्न सक्छ। त्यसकारणले दृढ इच्छा शक्तिका साथ काम गर्नुपर्ने देखिन्छ। तुला राशि। तुला राशि हुनेहरूको लागि आज व्यापार व्यवसायमा समुचित लाभ प्राप्त गर्न सक्नुहुनेछ। ठेक्कापट्टाको कारोबारमा मनग्गे फाइदा आउन सक्छ। सन्तान सुख प्राप्त हुने समय रहेको छ भने पारिवारिक स्वास्थ्यमा सामान्य समस्या आउन सक्छ। आज तपाईको पुरानो मित्रसँग भेटघाट हुने आज समय रहेको छ। अध्ययन अध्यापन मध्यम खालको रहनेछ। तुला वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि आज आत्मबल बढ्नेछ। दाजुभाइको सहयोगले धेरै लाभ प्राप्त गर्न सक्नुहुनेछ भने धार्मिक कार्यमा सहभागी हुने समय रहेको छ। अलिकति मन चञ्चल हुनाले व्यवसाय परिवर्तनको अवधारणा आउन सक्छ। अध्ययन अध्यापनमा मन जाने तपाईको आजको दिन रहेको छ। धनु राशि। धनु राशि हुनेहरूको लागि आज भौतिक सुख सुविधा प्राप्त हुने समय रहेको छ। बोलीको प्रभावले सबैको मन जितिनेछ भने मिष्टान्न भोजनमा सहभागी हुन पाइएला। आय आर्जनको क्षेत्र राम्रो देखिएको छ भने पढाइ लेखाइमा आज विशेष किसिमको उपलब्धि आज तपाईले हासिल गर्न सक्नुहुनेछ। मकर राशि। मकर राशि हुनेहरूको लागि आज आय आर्जनको क्षेत्र बलियो रहेको छ तपाईको, तर मनमा अलिकति एक किसिमको अहङ्कारको वातावरणको सिर्जना हुने हुनाले मनभित्रको अहङ्कारले गर्दा तपाईलाई आज ताली बजाउने भन्दा गाली गर्ने मानिसहरूको झुन्ड धेरै हुन सक्छ। त्यसकारण बोलीमा सजगता अपनाउनु होला। दाम्पत्य सुख प्राप्त हुनेछ भने तपाईलाई सामान्य स्वास्थ्य समस्याले आज सताउन सक्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि आज नसोचेको ठाउँमा टाढाको यात्रा हुन सक्छ। आम्दानीभन्दा खर्च बढी हुने समय छ भने वैदेशिक रोजगारमा नयाँ अवसर पाइएला। सामान्य चोटपटकको भय रहेको छ, अलिकति सावधानी अपनाउनुहोला। र अन्त्यमा मीन राशि। मीन राशिको लागि आज भाग्योदयको समय रहेको छ। लगानीमा मनग्गे फाइदा हुनेछ। चिट्ठा तथा उपहार प्राप्त गर्ने अवसर मिल्नेछ। हराएको वस्तु फेला पर्न सक्छ। शिक्षामा उच्च प्रगति होला। साथै पति पत्नीबीच सुमधुर सम्बन्ध आज रहनेछ। यो त भयो आजको राशिफल। अब आजको राशिफल सँगसँगै आजको यस श्रृङ्खलाबाट म बिदा हुन चाहन्छु। जाँदा जाँदै फेरि एकपटक ऋषि तर्पणी अर्थात् जनै पूर्णिमाको पावन अवसरमा सबै सबैप्रति हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आउँदा दिनहरूमा पनि यस्तै किसिमको प्रस्तुतिहरूका साथमा यहाँहरूको नजिक आउनेछु र पक्कै पनि साथ दिनुहुन्छ हुनेछ भन्ने पूर्ण कामनाका साथमा आजको दिन सबैको शुभ रहोस्। सबै।